लिनु नि राडी रन्डी भालुले, भालु नि रन्डी।
बदला लिन काठमाडौँ आइज भन्नु न,
ए यो रन्डा र रन्डी, यो छाला बेपारी रन्डा र रन्डी।
बदला लिन काठमाडौँ आउनुपर्छ त्यो भागेर उसमा
त्यो भागेर हिँडेर बदला लिने हो। यहाँ आओस्, मेरो फेस टु फेस मेरो अगाडि आओस् न बदला लिन, यहाँ मेरो अगाडि आइज, आइज ओइ ओइ सुनेर फेकाइडी मागी छेस भने आइज, आइज माथि चढ,
सक्नु पर्यो नि।
सक्ने भए आइज।
बदला लिने हामीले लिन्छौँ बदला कसरी।
ओ बत्ती नमार्न बाबु, मेरो छोराले बत्ती मारिदियो मारिदियो, लु बत्ती नै बाल्ने।
मेरो छोरा के के भनेका छन् भन्ने के भन्यो भाइ? मेरो भाइ मम्मीलाई के, मेरो भाइले त मम्मीलाई पो माया गर्ने हो त, जाबालाई मम्मीलाई बहिनीलाई माया गर्ने हो अब भाइले।
मेरो छोराले अब त 1 वर्ष, अब 4 वर्ष दुःख गर्नु मम्मी भन्छ अब त।
अनि मस्त मस्त लाइफमा जोडी देख्नुहुन्न,
छोडोस् त त्यो भरतेको कटुमुनि आए पनि हामीलाई मलाई के मतलब त।
लाज नपचे कि मेरै फ्यामिलीलाई त्यसो भनेर मेरै फ्यामिलीसँग जोडेर लाज बाबुआमा कस्ता हो, घरमा भित्र राखिसकेपछि त बाबुआमाले नजोडी भन्नु नि।
त्यसका बाबुआमा गतिला भएदेखि भर जोडी बस बोलेको थाहा पाउँदिनँ। त्यसका बाबुआमा गतिला हुनु पर्यो नि, अलिकति माइती बसेको अनुशासन रे थुक्क रन्डी भालु।
फेरि आउला नै भाउजू कानुन हतकडी लाउला।
ए हातकडी त्यसले लाउने हो कि मैले लाउने हो? आओस् त लु, आओस् यहाँ आओस्, मलाई हातकडी लाउन आओस् लु।
हिजो त मस्किँदै के म त मलाई कसले फेरि पठाउँछ भगवान्, नपठाउने यार, म हेर्दिनँ, म ब्लग हानेर बसेको मान्छे हो, मलाई पठाएर हुँदैन
यो कहाँबाट के बस्छ है थुक्क जिन्दगी मेरो मुखमा।
नभन्नु, त्यस्तो बोल्नुहुन्न। लाज अलिकति घिन। अझ म त टाढा बसेको छु, कसैको घर किन सपार्न नसकेको रे अझ।
सावित्री दिदी मुख चाहिँ नछाड्नु के, मुख चाहिँ नछाड्नु। अनि त्यसपछि
ए फुल्ली अधिकार छ छाड्ने, केही फरक पर्दैन,
त्यस्ता जावा छाला बेपारी भालु।
फुल्ली अधिकार छ, अधिकार छ भाउजूको। ल अधिकारको कुरा हो त्यो।
होइन, मुख छाड्यो भने झन् उसले इख्लिएर झन् अब सावित्री दिदीलाई झन् उयो बच्चा छ नि त, दुई दुईवटा बच्चा छ, त्यो भएर प्रब्लम हुन्छ क्या दिदी। मुख चाहिँ नछाड्नु न, मुख चाहिँ केही नछाड्नु, बरु उसले जति जे गरे पनि मुख छाडेन भने राम्रो हुन्छ के। नानीहरू छ नि त, दुईटा नानीहरू छन्, नानीहरूलाई इफेक्ट पर्छ नि त।
सँगै भात खाँदै थिएँ, भात होइन अब उयो जोडेर बसेँ नि हामीलाई बाल। मेरो भाउजू जस्तो गरेर, मेरो भाउजूको जस्तो फ्यामिली, मेरो भाउजू जस्तो गरेर बसोस् न त्यस्तो।
के गर्नु, त्यस्तै हो।
अनि अनि यस्तो के फुर्ती लाउँदा पनि, अलिक फुर्ती लाउँदा पनि एउटा घर गरेर खाएर टक्क बसेकाले फुर्ती लाउने हो क्या, 10 पहिले भएर। अनि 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 मेरो भाउजूलाई अनि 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 कसैले घर तोडे गरेर बस्नु त्यो अलिक सुहाउँदैन क्या, सुहाउँदैन क्या हामीलाई, अलिक सुहाउँदैन, मलाई नै सुहाउँदैन यस्तो क्या, मलाई नै सुहाउँदैन।
अनि त्यस्ताले त हो नि, अनि फुर्ती लाउने नै त्यस्ताले हो, अनि अरूले त कहाँ लाउँछन् त।
मैले पनि त्यस्तो फुर्ती लाउन सुहाउँदैन क्या। अनि मेरो भाउजूको ठाउँमा बसेर मेरो भाउजूको जस्तो गरेर देखाउन सक्नु पर्यो नि त जाँठीले त, त्यसका बाउआमाले देखाउन सक्नु पर्यो, त्यसका दाजुभाइले, त्यसका त्यसले देखाउन सक्नु पर्यो। बोल्ने मैले सुनेको थिएँ रेकर्ड आज बोल्यो मलाई बा। मैले कमेन्ट गरेको थिएँ बच्चा भोकै छन् मासु खान्छन् भनेर हिजो लाइभमा रे। भोकै राखेका छन् बच्चा, आफ्नो बच्चा भोकै राख्छन्, जे पनि भन्छन् कि।
मेरो छोराछोरीले त अहिले त मासु खान पनि छोडिसके, त्यो अगार होला, खाँदैनन् अब त।
म भए त यत्रो
बिहानै अन्डा के अरे बिहानै अन्डा र चना खाएर जान्छ स्कुल, त्यहाँबाट दिउँसो के अरे दिउँसो खाना पठाइदिन्छु, अनि दिउँसोलाई फेरि 50 रुपियाँ पैसा, त्यहाँबाट फेरि बेलुकालाई खाजा।
घर सप्रिन्छ भनेर पोखरा गएर बसेको, खोइ त सपार्न सके। अनि तैँले अझै कुरा गरेको कहाँबाट
त्यो मेरो डरले भागेर हिँडेकी हो, अरू केही पनि होइन।
कुटै खाएर भागेर हिँडेकी हो।
अब कुट्न आउँछ भनेर भक्तपुरमा भुतालेको थाहा पाएर बसेकी छ नि त।
तर त्यतिखेर त मैले नि भिडियो कलमा बवाल हेरेको हो।
होइन के यस्तो ल ल ल सपोजको लागि त्यत्रो अब त्यत्रै भनेको हो नि त। तेरो बाबुआमा त सुत्न आइस, म तेरो बाबुआमा नि पठा भनेर त्यत्रो बाइसकेपछि त बाबुआमा कस्तो तँसँग नबोल, तँसँग नहिँड, त्योसँग कुरा गर्नु हुँदैन भन्नुपर्छ नि। सँगै छेद नभएपछि देख्दैनन् टिकटक लाइभ, देख्दैन त छोराले टिकटक लाइभ, देख्दैनन् बाबुआमाले टिकटक लाइभ। भएन नगर, नराम्रो भने हेर अलिकति
अब त बाबुआमालाईसम्म ठोक्ने हो, त्यसका बाबुआमालाईसम्म ठोक्ने हो। मेरो बाबुआमालाई ठोक्ने भए ठोक आइज।
केही भएर राम राम लाइभमा मस्केर त्यत्रो बुढी मान्छे अनि कुरा नगरेर मस्केर फेरि अझै बुढेसकाल 16 वर्ष बैंसा लागेको छ म जस्तो त रेली हेर गाइस, तिमीहरू फेस टु फेस हेर्न जाऊ अनि अझ अझ मेरो जस्तो ज्यान, मेरो जस्तो शरीर, मेरो जस्तो केही छैन भनेर अझ फुर्ती
यो पेट पग्लेर त यो पेट यो भुँडी पग्लेर त तल घुँडा मुनि झरेको छ, बस्दाखेरि घुँडा मुनि झर्छ त्यसको।
थुतुनो राम्रो भएर हुन्न क्या, थुतुनो राम्रो भएर केही पनि हुन्न। थुतुनो नि त्यो त इफेक्ट मोबाइलको कमाल हो गाइस होइन।
सुत्न पनि मासु उचालेर सुत्छ होली है।
गाह्रो छ खानदानी ज्यान उसको। अब हामी खाना नपाएका हौँ क्या बाबुजू, कस्तो कुरा गरायो भने। आज डाइले खाँदै रहेछ है, मलाई पो कसले पठाएर बदला लिनु छ अरे के कोही कोहीलाई यस्तो रहेछ, यत्राको बदला लिएर मेरै बदला।
आइज न मेरो उसमा बदला लिनलाई, आइज मेरो हातमा बदला लिनलाई। त्यसलाई त म त अब अहिले त एक लाता दिएर लडाइदिन्छु होला, दुईटा हातले लडाइ। भक्तपुरमा त दुईटा हातले नै लडाइदिएको थिएँ।
मलाई बचाओ मलाई बचाओ भनेको बिर्स्या होला नि त। नतान्नै नचिनेको मान्छेलाई अहिले के के तपाईँले लाइफ नि काट्न जानुहुन्न?
मच्छर कहाँबाट पस्यो इच्छा।
जाली फेरि मेरो पछि छोड होला, मेरो पछि छोड्छ होला हो, मोरी पछि छोड्छ होला हो। त्यो भनेको के ए त टिक्ने टिक्दिनँ त्यो बदला लिनलाई, त्यो कुटेको बदला लिन्छु भनेको छ अरे।
दम भयो मेरा छोराछोरी नि लगेर पाल्नु नि है त्यसले।
त्यही त, आफ्ना त कुन गति खै के का भाङ्राका ऊ भने जस्तो हो।
मेरो छोराछोरी नि लगेर पाले त हुन्थ्यो नि।
तपाईँ कहाँ पाल्न, आफ्ना त आफू त कहाँबाट पाल्ने हो भनेका भन्ने भएको छ हो। कम अन्त अनि कहाँबाट छोराछोरी लाग्छ। यो कान्छी भन्नेलाई उडाउँदैन त मेरो बच्चाको कुन हालत छ भने, मेरो बच्चाको के हालत छ? मेरो आमै मेरो माइतमा राजा भएर बसेको मेरो छोरो, के हालत छ मेरो बच्चाको?
लगेर पालिदिनुहोस् है दिदी, लगेर पालिदिनुहोस् तपाईँ, हालत भएदेखि
मेरो बच्चाको के हालत छ? थुक्क फेक त्यही पनि फेकाइ फेक मैले बोला हाने त फेक आइडीले भुक्चे जाँठी राँडी हो कि रन्डो हो कुन चाहिँ, त्यसलाई पशुपति लान त आमा बलात्कारी।
बोल्न दिन्न एकचोटि, लगेर पालिदिनुहोस्।
मेरो छोराले हालत छ अरे, मेरो छोरो के हालत
तुरुन्तै आउँछ गाडी।
छैन?
आयो।
के बिग्रियो? के लाइटर छैन क्या, एउटा चाहिँ लगेर उस फ्रिजमाथि थियो त। मेरो छोराको बिचरा, मेरो छोरा
को है यो म्युटमा बस्ने चाहिँ?
यी म्युटमा चाहिँ नबसौँ है, बोलौँ फटाफटी आएर।
ल
के भन्न आउनुभएको ल?
बिचरा किन मेरो छोरो मागेर हिँडेछ कि? पहिला त मागेर हिँडेको थियो, अहिले मेरो साथमा हुँदा त मागेको छैन है। कसलाई तिमीलाई को कहाँबाट को चाहिँ आज यो फेक आइडी? हे भगवान्, आऊ त दम छ भने तिम्रो रियल आइडीबाट तिम्रो छोरो यस्तो छ भनेर भन त। मेरो छोरोलाई महिनामा मैले 25-30 हजार पैसा हाल्छु, मजाले खाइबस्छ, मजाले आमासँग बसेछ। भोक फेक आइडीबाट भुक्छस्, आइजेन तेरो दम छ रियल आइडीबाट। हामी त फेक आइडी बोकेर हिँड्दैनौँ भाइ, रियल आइडीबाट आउँछौँ।